सो नमस्कार वन्स अगेन सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु आरटिआरको च्यानलमा। म प्रेम तुम्बापो र आजको हाम्रो यात्रा चाहिँ इटहरीबाट चाहिँ डानाबारीसम्म हामी जाँदैछौँ र हाम्रो इटहरीका प्रबुद्ध व्यक्तित्वहरूको साथमा हामी अगाडि बढ्दैछौँ। कस्तो छ सरहरू यात्रा तयारी? हामी अहिले आँपगाछी आइपुगेका छौँ र आँपगाछीको वे हाम्रो यस्तो राम्रो छ, यस्तो सुन्दर छ है, हामीले हेर्न सक्छौँ।
अरे वाह।
ल
ल है ल।
हाम्रो डेस्टिनेसनको फेदीतिर आइपुगेका छौँ हामी र अहिले हामी यो सेउती पुल ब्रिज माथि छौँ र सेउती पुल पारी तर्दैछौँ।
होइन,
र यो ठाउँलाई के भन्छ सर?
4 नम्बर वार्ड भन्छ।
धरानको 4 नम्बर वार्ड हो यो।
वाडा कार्यालय,
यहाँ अब
यतातिर गयो भने चाहिँ दाजुभाइको पार्क छ त्यहाँ अगाडि
वाडा कार्यालय यही माथि
यो धरानको 4 नम्बर वाडा यतातिर पर्छ र वडा कार्यालय पनि माथितिर पर्छ।
होइन, लेफ्टमा
त्यो माथि वाडा कार्यालय ऊ त्यही ऊ त्यो के हो वाडा कार्यालय।
यस वडा कार्यालय माथिबाट,
यहाँबाट चाहिँ हो क्या वार्ड कार्यालय जाने बाटो। त्यो होइन, यो बाटो,
अब हामी यो बाटो जाने,
हजुर, यहाँबाट हामी वडा कार्यालय यतापट्टि जान्छौँ भने हामी कतातिर
यो बाटो वार्ड कार्यालय
त्यता
जान्छौँ?
हामी सिधा जान्छौँ
त्यता उता जाने, दानाबारी जाने।
हामी चाहिँ यता सिधा जान्छौँ। ल हेर्नुहोस् त, भाइब्स नै एक किसिमको मजाको देखिन्छ नि त, हेर्नुहोस् त
त्यहाँ पनि एउटा पार्क बनाएको
कस्तो राम्रो
छिर्ने बित्तिकै होइन।
छ। देवी गाउँ
खैरेनी टार, खैरेनीटार यो
वा
ल
खैरेनीटार।
खैरेनी, खैरेनी टार।
okay, this is the Khairenittar है।
अब त हाम्रो स्कुटी आएतिर जाने है।
के बाटै त्यही छ एउटै।
हामी एक हप्ता अगाडि यहाँ यसले लोकेसन हन्ट गरिदिनु गएको।
ल हामी चाहिँ यहाँबाट उयो छ नि यो सिटी
कस्तो असम प्लेस। ल
यहीँबाट हिँड्ने हो
होइन, पर पर्छ जाइन्छ
यहाँबाट हिँड्नु मिल्छ? त्यसो यहाँबाट हिँडौँ न त।
है चाहिँ। होइन, धेरै टाढा पर्छ नि त।
होइन, धेरै टाढो पर्छ।
बिहान ठिक हुन्छ नि त, अहिले त गाह्रो हुन्छ क्या फेरि।
गाडी
कस्तो मजा त्यहाँनिर ठाडै छ, कस्तो दामी रहेछ त।
त्यही त भ्यू त है,
देवी गाउँ सुरु भयो अब चाहिँ।
त्यो त पर असनको उकालो जस्तो
पञ्चकन्या
देवी गाउँ सुरु, खोलीको पञ्चकन्या गाविस,
मुना क्लब अरे, क्लब पुरानो चाहिँ पञ्चकन्या गाविस।
पुरानो पञ्चकन्या गाविस, अहिले चाहिँ देवी गाउँ
कति आनन्दको गाउँ हेर त। धरानको यति भित्र क्या यस्तो दामी दामी ठाउँ छ यार।
यस्तो यस्तो छ। अनि
छ त। नआएर हो नि त हामी त्यसको बाद।
हामी आउँदैनौँ नि। अस्ति नै हामी आउँदा चाहिँ कस्तो सरप्राइज भएको थियो।
हामी फर्किँदा ट्र्याक्टर पनि यही बाटो आएको।
म होइन, म पनि अस्ति एक्सप्लोर गर्न आएको थिएँ कि
हजुर, जाँदा चाहिँ अघि मैले त्यहाँ देखाएको सिँढी चढेर गयो परबाट के उयो
यस्तो चिजमा नि ल्याउने हो नि त हौ।
प्रेम सर, हामी यो डाँडै डाँडा गएको अस्ति चाहिँ हिँड्दै।
यही जाने टाढो टाढो हामी अब पिच त्यहाँसम्म छ, पिच त्यहाँबाट सकिन्छ, ग्राभेल आउँछ।
अब ग्राभेल आउन आँट्यो, बस्ने चना सना खाने, डाँडा पर्लो हिँड्ने हो।
यतातिर आउँदाखेरि कस्तो अचम्म पाहाडैतिर आए जस्तो खालको फिल हुने नि,
यो डाँडा साँडा सबै काट्दै हिँडेको
त्यही त।
त्यहाँ दार्जिलिङतिर आए जस्तो फिल पो भयो।
यहाँ आउनुभएको थियो तपाईँहरू अस्तिको हप्ता?
यो इन्डिङ रोड यहाँ लोकेसन हन्टको लागि आएको, अगाडिबाट।
जो साथीहरू हन्टिङ चाहिँ दामी हान्छ।
हामी पुग्ने चाहिँ माथि सेतो घर देखिँदैन सेतो।
हामी यो रोड सकिएर
हामी
बाटो सुरु भयो।
स्पेसल्ली हाइकिङ गर्दै जानको लागि चाहिँ हामीलाई बाटो थोरै अर्को बाटो गएछौँ। त्यसैले फेरि पुनः फेरि फर्केर डानाबारी जानको लागि चाहिँ अर्को बाटो यो चोकबाट चाहिँ हामी राइट साइडतिर मोड्नेछौँ र त्यो बाटोबाट चाहिँ हामी निरन्तर डानाबारी अगाडि बढ्नेछौँ।
यही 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 यहाँबाट लानु त, यही हो यही हो यही हो।
हो
सानो जङ्गलतिर पस्ने बाटो अघि भने नि मैले, रातो माटो लागेको यही हो।
लु लु लु,
ठिक छ, ल
आयो नि त अब आएछ लेखेर बज्या मोरेले मेटिएछ, अब के गर्नु।
गेटै रहेछ, गेटै रहेछ नि।
गेटै रहेछ, खै के रहेछ।
बाटो राम्रै बाटो छ क्या।
यहाँ लेखेको छ डानाबारी जाने बाटोमा हार्दिक स्वागत गराउँछु भनेर लेखेको छ।
हाइकिङमा आएको गाडीले जाने
यो हाइकिङ होइन, गेम रहेछ है।
गेम
के हुँदो रहेछ
अन्त बरु भित्रभित्र चाहिँ राम्रो यस्तो गरेर है गेम खेल्छ।
अहिले एकछिनमा त
त्यो बाटो देख्दा तपाईँलाई के फिल भइरहेछ?
मलाई त एकदमै पहाडतिर डाँडा काँडातिर हिँडेको जस्तो अनुभव भइरहेछ।
यो कालो पत्र बाटोलाई के भन्न चाहनुहुन्छ?
यो कालो पत्रेलाई चाहिँ अब कालो पत्र हो कि यो मान्छेलाई अलपत्र पार्नको लागि बनाएको हो के हो?
भ्रष्टाचारको चरम नमुना।
पराकाष्ठ।
यो चाहिँ प्रदेश सरकारको बजेटमा बनाएको पिच रोड हो। यो बेला यो चाहिँ तपाईँको यो कोशी प्रदेश सरकारको पहिलो सभामुख चाहिँ हुनुहुन्छ नि हाम्रो भण्डारी सर,
हजुर
हजुर
हजुर हजुर,
धरानकै, उहाँहरूको पहलमा भएको हो। अब सुन्नमा आएको उहाँहरूको पनि यो दानाबारीमा जग्गा छ अहिले।
ए हजुर,
अनि हाम्रो पहिलेको धरानको महानगरपालिकाको मेयर मन्जु भण्डारी लगायत हाम्रो चाहिँ पहिलेको सभामुखको समेत यहाँ जग्गा जमिन छ। अनि त्यही हिसाबले यो बजेट मारेर यो बाटोमा चाहिँ कालोपत्रे गरिएको कुरा सत्य हो। तर कालोपत्र त भएछ, यो कालोपत्रे भन्ने के भन्ने सबै उड्किसकेको छ। हेर्नुहोस् न, 8-10 वर्ष नहुँदै गइसक्यो।
अस्थायी प्रहरी चौकी भन्छ।
अस्थायी प्रहरी चौकी
पत्रङबारी भनेको यही पो रहेछ।
पत्राङबारी यही रहेछ, पत्राङबारी रहेछ, पत्राङबारी।
राङबारी रहेछ,
सुन्दै सुनिरहेको थिएँ मैले पत्रङबारी।
पतङबारी। आछि दामी।
गाडीलाई चाहिँ यहाँ राखेर अब हामी हाइकिङको लागि फटाफट हिँड्दैछौँ।
चौथो हप्ताको चाहिँ अब आज फेरि हामी चाहिँ त्यो माथि त्यो देखेको घर डानाबारीमा चाहिँ हाम्रो त्यहाँसम्म हाम्रो डिस्टेन्स चाहिँ।
ल
डानाबारी हामी सिधै बाटै बाटो पनि जान सक्छौँ, तर हाम्रो हाइकिङलाई अलिकति एडभेन्चरस बनाउनको लागि चाहिँ हामी सर्टकट बाटो, जङ्गलको बाटो हुँदै यसरी हामी अगाडि बढिरहेका छौँ।
साथी हो, दिमाग चाहिँ लाउनुपर्छ कि।
सर्टकट होइन।
ल हौ, यो के हो?
चुमढुङ्गा होइन हो,
कोइला कोइला हो यो।
Oh my goodness, beautiful, lovely nature. This side Dharan. My goodness. Wow, so nice. Really amazing place. है, हामीले हेर्न सक्छौँ। Wow, what a मिठो हावा चलिरहेको छ। यो हिँडाइ, यो थकान, यो पसिना, my goodness. चिसो हावाले पसिनालाई बिस्तारै सुकाउँदै जाँदा कति हृदयबाट आनन्द हुन्छ। यो अक्करको भिरमा हेर्नुहोस् ल, my goodness. चाहिँ हाइकिङ यसरी हिँड्दैछौँ है। Oh my goodness. Wow, so nice. Wow, wow, wow. Yes, यात्रा भइरहेछ।
यताबाट गए पनि हुन्छ, यताबाट गए पनि हुन्छ।
जाने डेस्टिनेसनमा चाहिँ दुईवटा बाटो रहेछ। सो यताबाट चाहिँ अलिकति घुमेर जानुपर्ने बाटो, यताबाट चाहिँ सर्टकट बाटो। र यहाँ हामीले देख्न सक्छौँ डानाबारी पवित्र बिहानी रिसोर्ट, धरान–४ डानाबारी। र हामी चाहिँ सर्टकट बाटो लाग्दैछौँ। ल, हामी चाहिँ सर्टकट बाटो अगाडि लाग्दैछौँ। अलिकति हाम्रो ट्राभललाई चाहिँ अलिकति हामीले एडभेन्चर बनाउन खोजिरहेका छौँ, त्यसैले हामीले अलिकति सर्टकट बाटो अप्नाइरहेका छौँ। मलाई चाहिँ एकदमै घामदेखि अलिकति एलर्जी हुन्छ, त्यो भएर
दोकान छ, चुरोट छ, चुरोट यहाँ दोकान कहाँ?
यो सुन्नु न, यो रुखबाट जाने क्या,
चाहिँ म चाहिँ यसरी छाता बढेर हिँडिरहेको छु।
हिँड्ने बाटो होइन,
यो बाटो ए, thank you, धन्यवाद।
गर्मी छ, गाह्रो छ, उकालो उकालो, ओह्रालो भिरालो, त्यस्तै जङ्गलको बाटो सर्टकट खोज्दा खोज्दा जाँदाखेरि अलिकति उकालो गाह्रो हुन त हामी साह्रो गाह्रोमै हिँड्ने भनेर आएको हो।
यो त आँपको बोट रहेछ नि त हौ।
ठिकै छ, रमाइलो भइरहेछ। अहिले चाहिँ हामी चिसो यहाँनिर आँपको फेदमुनि मजाको रहेछ, यसो एकछिन विश्राम गरिरहेको छौँ।
धरानको नजारा हेर्नु, धरानको।
अब हाम्रो नजिकै नजिकै आइपुग्यो डेस्टिनेसन पनि, केही समय लाग्ला हामीलाई, आधी घन्टा जति लाग्ला बल गरेर हिँड्दा। ठिकै छ, राम्रै छ यतिको।
सर के भन्न चाहनुहुन्छ तपाईँ?
अब दह्रो हिँडाइ पश्चात यहाँसम्म आइपुगेको छ। डेस्टिनेसन चाहिँ अब त्यो डाँडा भन्दैछ, उसले भन्दैछ आधा घन्टा, तर त्यहाँ जानु पक्कै हामीलाई 2 घन्टा चाहिँ लाग्छ। तर जे होस् यहाँको नजारा देख्दाखेरि चाहिँ हिँडेको एकदम बिर्सेर एकदम आनन्द फिल महसुस भइरहेछ है।
हरेस खाएछ केटोले।
त्यो हेर्नुहोस् न, त्यो देखाइदिनुहोस् न एकपल्ट त त्यो भ्यू।
कहाँदेखि हेरेको?
वाह वाह वाह, कहाँबाट आइपुग्यो हौ हामी।
त्यो पनि कटेर तलबाट चाहिँ तलबाट आएको।
आम्मा आम्मा। हाम्रो तुम्बा आम्पे सरले के भन्नुहुन्छ, दुई चार शब्द जाओस्।
हजुरको जे भने त्यही हो हाम्रो पनि।
होइन।
के छ, पुरै मजाले टुकटुक्क बस्नु भएको छ, के भन्न चाहनुहुन्छ?
एकदमै आनन्द आइरहेछ, एकदम टुप्पोमा डाँडामा बसेर। आज हाम्रो साथीहरू पनि धेरैलाई मिस गरिरहेको छु, उहाँहरू आएर झन् अझै यो अनुभव गरेको भए एकदमै राम्रो हुन्थ्यो भन्ने लागेको छ। प्लस हाम्रो उहाँ ऊ पत्रकार भाइ आज भएको छ, झन् अलिक ऊर्जा झन् राम्रो थपिएको छ, अझ राम्रो भएको छ। उहाँले नै अहिले हामीलाई गाइड गरेर लाँदै हुनुहुन्छ। धेरै गाउँको परिवेशहरू हेर्दाखेरि चाहिँ एकदमै हामीलाई पहाडको अनुभूति भइरहेछ, एकदमै अर्ग्यानिक फिल भइरहेछ एकदम। अब हामी डेस्टिनेसनमा पुग्नको लागि अब केही मिनट केही घन्टामा पुगिन्छ भन्ने पुरा विश्वास साथ हामी यहाँ विश्राम गरिरहेछौँ।
ओके,
मेरो यो दोस्रो चोटिको हो। पहिलोचोटि चाहिँ म हाम्रो ग्राफिक डिजाइनर प्रकाश नेपाल सहितको टोलीका साथमा आएको थिएँ। अहिले चाहिँ हामी यो सर्टकट बाटो लाग्दैछ, यताबाट घुमेर जाँदा पनि हुन्थ्यो, तर सर्टकट चाहिँ एकदम एडभेन्चर छ, सबैभन्दा बढी राम्रो हाम्रो हेल्थको लागि पनि होइन।
मैले त माथि झन् छैन।
अब लाग्दो तपाईँलाई मेरो यत्रो ज्यान देखिरहनु भएको छ होइन। धेरै साथीहरूले पहिले पनि यो चाहिँ हिँड्न सक्दैन, गफ लडायो भन्थे, तर म हिँड्छु। भर्खर म फर्ममा आउँदैछु, हामी निकै तलबाट आएका हौँ। र आज चाहिँ अलिकति खास गरी यो बिहानको मर्निङको टाइम चाहिँ कि मर्निङ कि दिउँसो 3-4 बजीदेखिको चाहिँ अलिक सुइटेबल हुन्छ, तै पनि यो बिचमा हामी यो बिचको टाइममा आयौँ, मध्याह्न पछि आएका छौँ। र पनि एकदम साथीहरूसँगको रमाइलो भएको छ, एकदम पुरै एडभेन्चर भएको छ। र सम्पूर्ण साथीहरूलाई यो एकदम नजिकको डेस्टिनेसन हो इटहरीबाट पनि कम्तीमा हप्तामा एक दिन चाहिँ यस्तो डेस्टिनेसनमा यात्रा गर्नुहोस् र आफ्नो शरीरलाई स्वस्थ राख्नुहोस्, यही भन्न चाहन्छु।
Thank you sir. हामी चाहिँ एकछिन यो
हाइकिङको क्रममा यो सुन्दर छारीमा एकछिन विश्राम गरेर थकाइ मेटायौँ र फेरि नयाँ ऊर्जा र उत्साहका साथ हाम्रो यात्रा अझ रोमाञ्चक बनाउँदै अघि बढ्यौँ।
सो प्लिज स्टे ट्युन।
छैनन् कि तर ठाउँ भनेको
के के होमस्टेको लागि हो?
होइन, रक्सी बनाउँछ क्या।
ए रक्सी बनाउनु ठाउँ।
सखुवाको दाउरा हेर्नु त, यो सबै सखुवाको दाउरा कसले बाल्ने?
ए यहाँ सखुवाको दर बाल्ने?
अनि के हो यो दाउरा?
राम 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 राम
म देखाइदिनु फेरि टाढो पर्छ।
को आउँछ यस्तो
है। यहाँ चाहिँ तेजपत्ताका बोटहरू अनि तितेपातीका बोटहरू र
हो त्यो छेउछेउ देखिहाल्नु छ बाटोमा।
अम्लिसोका बोटहरू प्रशस्त मात्रामा खेती हुँदो रहेछ। लिचीहरू पनि हामीले देख्न सक्छौँ, सखुवाहरू प्रशस्त हामीले देख्न सक्छौँ। यो चाहिँ यो के होला तपाईँहरूले यसो अनुमान लाउनु होला, कमेन्टमा राखिदिनु होला है। ल हेर्नुहोस्, जङ्गलभरि छ यस्तो प्रशस्त मात्रामा। यो यसको स्मेल चाहिँ लाइक अ टिमुर जस्तै गनाउँछ, यो टिमुरै हो सायद, मेबी हुनसक्छ यो जङ्गली टिमुर होला। My goodness.
अनि यो पानी चाहिँ कहाँबाट आएको? माथिदेखिको हो? यो पानी मिठो छ है? 24 घन्टा हो त्यत्तिकै? 24 घन्टा आउँछ? यहीँ त यहाँ
म राई हो।
कुन राई?
छ।
ए कहाँ पहिलेदेखि यतै बसाइ?
हजुर, यतै हो मेरो त।
पुर्खौली नै के हो?
पुर्खौली उता भोजपुर।
भोजपुर कुन ठाउँ?
भोजपुर बास्तीमा।
बास्तीमा?
हजुर।
ए मेरो पनि मालवासी हो नि,
उता हो मामाला।
चाम्पाङ पारी हो मेरो पनि।
ल
अनि अहिले चाहिँ कतादेखि तपाईँहरू?
हामी इटरीबाट।
फेरिबाट? ए,
हजुर ल हामी यो हाइकिङमा हिँड्दाखेरि चाहिँ उहाँले चाहिँ हामी हजुर यसो न
दिउँसोतिर हिँड्नुभयो मासतिर?
माथि डानाबारी पुग्यो
कतिजना टोली हुनुहुन्छ?
5जना।
5जनाको टोली छौँ हामी।
हाइकिङ।
हजुर उहाँले चाहिँ हामीलाई पानी चाहिँ सपोर्ट गरिरहनु भएको छ।
भुँडी धेर लाग्यो भाइ।
हाम्रो यात्रामा चाहिँ पानीहरू चाहिँ टिपटिपाउँदैछ। हाइकिङ यात्रा चाहिँ पानीले गर्दा झुरै होला जस्तो छ, बट र पनि हामी हिँड्दैछौँ र अत्यन्तै आकर्षक देखेर मन लोभ्याएर यसलाई भिडियो खिच्यो। गाइज पानी परिरहेको छ है एकदमै, तथापि पनि हाम्रो यात्रालाई निरन्तर अगाडि बढाइरहेका छौँ। कता हो कता बाख्रा हो, पानीले भिजायो त। उ त्यो माथि डाँडामा हाम्रो लक्ष्य हो, हामी यहाँ पुग्छौँ है।
खालको यहाँ ऊ आइरहेछ, एयर आइरहेछ, हावा यो क्लाइमेट
यो खालको बाटोलाई हामीले के भन्छौँ सर?
यो खालको बाटोलाई हामीले अब सिधा पनि भन्नु मिलेन होइन, ठाडो पनि भन्नु मिलेन, उकालो पनि भन्नु मिलेन। अब भिरालो भिरालो जग्गा परेको ठ्याक्क बाटोलाई चाहिँ दमसाइलो बाटो भन्छ क्या, दमसाइलो भूभाग भन्छ यस्तोलाई चाहिँ।
ए यो चाहिँ कुन भाषामा रहेछ सर?
यो चाहिँ अब पहिलादेखि हामीले अब पहाडको कल्चर, ठेट भाषा, हाम्रो
यस यस
खोटाङ्गे भाषा,
ल गुड।
भाषा दम छैन भन्छ, तर ऊ यस्तो माथिल्लो जसलाई चाहिँ फेरि दम जेठा भन्छ नि। हिँड्दा एकदम दम बढ्ने भएकोले चाहिँ
अनाकन्टार छ, अनाकन्टार भन्छ त्यसलाई।
त लडी मडी भन्छ, अब चाहिँ कालो मुस्लो भएर आउला जस्तो छ पानी त यार।
त्यो त त्यही त हेर्नु न, पानी त बब्बाल आउला जस्तो छ है।
एकदम दम बढ्ने भएको त्यो चाहिँ एकदम दामी छ मौसम। आमा पसिना चाहिँ हाम्रो पसिना चाहिँ हिउँ जस्तै बनाइदिरहेको छ।
त्यो त हो कि।
हाम्रो पसिना एकदम।
हामी यहाँबाट हिँड्दै आएको, यहाँबाट है, यहाँबाट हिँड्दै आएको, हिँड्दै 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 यताबाट हिँड्दै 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 अनि यहाँ हामी एकछिन रेस्ट गऱ्यौँ है। अनि त्यहाँबाट फेरि सर्टकट हुँदै हुँदै यसरी हिँड्दै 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 यता हिँड्दै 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 यसरी यताबाट यता आयौँ। अब हामी यताबाट यसरी पर घुम्छौँ र फेरि यतै आउँछौँ। यहाँनिर पुरै गुर्जोको लहराहरू देख्न सक्छौँ है। आमामामामा लु कति हो कति हो, ल ल यहाँ हेर्नुहोस्। ल जस कम्तीमा यहाँ चाहिँ प्रशस्त तितेपाती खेतीको सम्भावना देखियो यो ठाउँमा। हामी हाम्रो लक्ष्य उद्देश्य त्यो डाँडामा हो। यो होटल हुँदै हामी यसरी त्यहाँसम्म पुग्छौँ र हामी फर्किन्छौँ है। तर
कट्ठा भन्छ नि, रोपनी
हामी अब डानाबारी आइपुग्यौँ स्टेसनमा। वाउ, असम प्लेस है। घर पनि एकदमै ब्युटिफुल ब्युटिफुल एकदमै। So nice. ल यहाँबाट अब हामी धरान इटरी है, सप्तकोशीको रेन्ज लगायत यतापट्टि मोरङ सबै देखिन्छ। यहाँबाट हामीले हेर्न सक्छौँ।
हेर्न सक्छौँ यो साइडमा, यो साइड उहाँले भएको
वाह, तर आज ब्याड लक चाहिँ आज चाहिँ हुस्सुले गर्दाखेरि चाहिँ क्लिन देखिएको छैन।
यता यता सबै यो त सबै उर्लाबारी जस्तो लाग्छ मलाई त।
यो यतापट्टि तपाईँको यो ठिङ्गाबारी हो होइन, यतापट्टि मोरङ पऱ्यो होइन, यतापट्टि तपाईँको चाहिँ यो धरान पऱ्यो, उतापट्टि इटरी पऱ्यो, यतापट्टि तपाईँको सप्तकोशी छ क्या, उतापट्टि चतरा सबै देखिन्छ।
चतरा चकरहरू सबै देख्छ।
यो चाहिँ नि होइन, यो यतापट्टिको
कोसी देखिँदैछ त, कोसी होइन त ठुलो होइन, ऊ यो कोसी हो नि त्यो, हेर्नु त कोसी।
आमा, जुन हामीले आँखाले देख्छौँ त्यो क्यामेरामा आउँदैन रहेछ के।
यस डानाबारीमा हामीले एकदमै यो सुरक्षा गरेर राखिएको एउटा ठाउँ हामीले देख्यौँ। यति जमिन चाहिँ सुरक्षित बनाएर राखेको रहेछ। र यो चाहिँ एकजना माताज्यूको सम्मानमा उहाँको उसमा चाहिँ यो यसरी चाहिँ गढी माता भनेर चाहिँ यहाँनिर बनाइएको रहेछ। यो गढी माताको ल ओम टाइगर सेवाको वन सिस्नु सिस्नु एकदमै टन्नै छ है यहाँनिर, मलाई चिलिसक्यो।
यस्तो दामी फलेको फुलेको छ कि।
हावा बबाल आइरहेछ है, हावा एकदमै बबाल हावा आइरहेछ। ल ल सो फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ, लक्ष्यमा आइपुगेका छौँ। आज हामी
कत्रो माथि हिँड्ने छ त यार, मुभी हेर्दा त
अन्त
त्यही त
उहाँदेखि हिँडेको होइन त।
डाँडा के अरे यो ठिङ्गा ठिङ्गा भन्नु
दानाबारी,
डानाबारी
दानाबारीमा हामी आइसकेका छौँ। एकदमै दानाबारीको हाइटमा छौँ है।
तर दाना चाहिँ कतै भेटिएन, बारीमा जन्मेको
So thank you so much all of you. र तपाईँहरूले फेरि हामी अर्को डेस्टिनेसन यसरी नै तपाईँहरूलाई लिएर आउनेछौँ, देखाउनेछौँ।
त्यो के डराएको हुँदैछ? अघि ठ्याक्क हामी
र यो एकदमै मनोरम पर्यटकीय चाहिँ एउटा डेस्टिनेसन हामीले देख्न सक्छौँ। सो तपाईँहरू पनि भिजिट गर्नुहोला, आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नुहोला। सबैलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हाम्रो च्यानललाई यस्तै यस्तै
हामीलाई खोला खोला भनेको यो मुनि यो खोला
हामी हाम्रा नजिकका गन्तव्यहरूलाई एक्सप्लोर गर्नेछौँ र तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनु होला है।
पल्लो पल्लोपट्टि त हो, हामी त पल्लोपट्टि आएको हो नि त।
Thank you so much. Jay Nepal.